Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य उपचारका क्रममा दुई दिनमा दुई पटक हेमोडायलिसिस गरिएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा बुधबार भर्ना भएका प्रधानमन्त्री ओलीको सोही दिन डायलिसिस गरिएको थियो। त्यो प्रभावकारी नभएपछि बिहिबार पुनः डायलिसिस गरिएको छ। उनी बिहिबारै अस्पतालबाट डिस्चार्ज भएका छन्। उपचारमा संलग्न ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे र ओलीको निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएको छ। उहाँको स्वास्थ्य परीक्षण र उपचारका क्रममा हेमोडायलिसिस गरिएको छ, विज्ञप्तिमा उल्लेख छ। अस्पतालका तर्फबाट बिहिबार पत्रकार सम्मेलन गरी मेडिकल डाइरेक्टर पाण्डेले प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण नियमित प्रक्रिया भएको बताएका थिए। उहाँको मृगौला प्रत्यारोपण गरिएको कुरा सबैलाई थाहा छ, त्यसकारण डायलिसिस पनि नियमित चक्र चेक जाँचभित्रै पर्दछ। पाण्डेले भने उहाँका पनि निजी कुरा हुन्छन्, बिरामीको परिवारको अनुमति लिएर मात्र कतिपय कुरा सार्वजनिक गर्न मिल्छ। कन्डिसन पूर्णतया राम्रो छ, रगत पनि परीक्षण वा अन्य जाँचमा के के कुरा आयो भन्ने सबै सार्वजनिक गर्नु राम्रो होइन। प्रधानमन्त्रीको स्वास्थ्य अथवा अवस्था असामान्य भएको भए हामी त्यहाँ जानकारी दिन्थ्यौँ। अहिले राम्रो छ, आजैबाट काममा फर्किन सक्ने अवस्था छ। उनले आफूहरूबाट गलत सूचना नगएको पनि दावी गरे। विश्वास गर्नुहोस्, हामीले गलत सूचना दिएका छैनौँ। उहाँलाई आइसियुको डायलिसिस कक्षमा राखेर उपचार गरिएको हो, पाण्डेले भने। डायलिसिस गर्नुपर्ने नपर्ने प्रधानमन्त्रीको निजी चिकित्सक नेतृत्वको टिमले निर्णय गर्ने डाक्टर पाण्डेले बताएका थिए। बुधबार बिहान स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्रीलाई ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। बिहानै उच्च ज्वरो आएपछि उनलाई अस्पताल लगिएको थियो। नियमित चेक जाँचका लागि अस्पताल लगिएको भनिए पनि बुधबार पहिलो डायलिसिस गरिएको थियो। पहिलो डायलिसिस राम्रो नभएपछि उनलाई बिहिबार दोस्रो पटक डायलिसिस गरिएको अस्पताल स्रोतले जनाएको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीलाई भेट्न पुगेका नेकपाका नेता भीम रावलले डायलिसिस भइरहेका कारण भेट्न पाएका थिएनन्। उनले नै अस्पताल परिसरमा रहेका सञ्चारकर्मीहरूलाई प्रधानमन्त्रीको डायलिसिस भइरहेको जानकारी गराएका थिए। त्यसअघि भेट्न पुगेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री ओलीलाई भेटेरै फर्किए पनि डायलिसिस भए नभएको बारे केही बताएका थिएनन्। उनले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको बताएका थिए। पोखरेलपछि रावल अस्पताल पुगेका थिए।
अध्यक्षज्यू, कस्तो छ प्रधानमन्त्री?
नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि भेट्न पाएनन्।
अहिले त सामान्य नै छ।
उनी उपचारमा संलग्न अस्पतालका चिकित्सकहरूलाई भेटेर फर्किएका थिए।
भर्खरै एउटा डायलिसिस भएपछि
श्रेष्ठपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाको जानकारी लिन पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने करिब 40 मिनट भेटघाट गरेर फर्किएका थिए।
एकैछिन रेस्ट गरेर उहाँले डिस्चार्ज।
मलिन अनुहार लिएर गएका दाहाल खुसी हुँदै फर्केका थिए। दाहालले अस्पताल परिसरमा रहेका सञ्चारकर्मीहरूलाई दुई पटक डायलिसिस भएको पुष्टि गरेका थिए। उनीसँगै प्रधानमन्त्रीलाई भेट्न पुगेका पार्टीका महासचिव विष्णु पौडेल भने लामो समयसम्म अस्पतालमै रहेका थिए। साँझपख पार्टीका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पनि भेट्न पुगेका थिए। प्रधानमन्त्री ओलीको सचिवालयले सामान्य चेक जाँच भनिरहेका बेला बुधबार साँझ अस्पतालमै राखेर उपचार गर्नुपर्ने भन्दै अस्पतालले विज्ञप्ति जारी गरेको थियो। अस्पताल परिसरमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाको जानकारी लिन दिनभर नै नेता कार्यकर्ताहरूको भिडभाड थियो। अस्पतालमा नेता कार्यकर्ताको भिड लागेपछि ओलीकै इच्छामा बिहिबार साँझ उनलाई डिस्चार्ज गरिएको थियो। प्रधानमन्त्री ओलीलाई भेट्न पुगेका नेताहरूले उहाँको स्वास्थ्य अवस्था अलि गम्भीर नै रहेको बताए पनि चिकित्सकहरूले भने सामान्य रहेको दावी गर्दै आएका थिए। करिब 12 वर्ष अगाडि भारतको एपोलो अस्पतालमा ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता नियमित औषधि सेवन गर्दै आएका उनको भदौ 5 देखि 20 गतेसम्म सिङ्गापुरमा उपचार गरिएको थियो। त्यहाँ प्लाज्मा फेरेसिस विधिबाट उपचार गरिएको थियो। ग्रान्डी अस्पताल स्रोतका अनुसार उनको मृगौलामा थप समस्या आएकाले अहिले डायलिसिस गर्नुपर्ने परेको हो। अस्पताल स्रोतका अनुसार प्रधानमन्त्रीकै निजी चिकित्सक शाह, चिकित्सक चक्रराज पाण्डे, अरुण स्वामी लगायतका विशेषज्ञले ओलीको मृगौला प्रत्यारोपण गर्ने कि डायलिसिस गर्ने भन्ने विषयमा छलफल समेत गरेका थिए। पुनः प्रत्यारोपण प्रक्रिया जटिल भएकाले कुनै निर्णय नभएको स्रोतले जनाएको छ। चिकित्सकहरूले प्रधानमन्त्रीको मृगौला पहिलेको जस्तो काम गरेन भने सातामा दुई पटक डायलिसिस गर्नुपर्ने बताएका थिए। हेमोडायलिसिस अपराध होइन, उपचार हो। प्रधानमन्त्रीको स्वास्थ्य लुकाउने छिपाउने होइन, जनताले थाहा पाउनुपर्ने विषय हो। तर जननिर्वाचित प्रधानमन्त्रीको स्वास्थ्यलाई उनका चिकित्सक र सल्लाहकार समूहले व्यक्तिगत र खुद्रा विषय बनाइरहेका छन्।
प्रधानमन्त्रीको रगतमा पानीको मात्रा बढी भयो, शरीर सुन्नियो र ज्वरो आयो। त्यसैले उनलाई बुधबार बिहान 9 बजे ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। तर अस्पतालका मेडिकल डाइरेक्टर र प्रधानमन्त्री स्वयंका निजी चिकित्सकहरूको हस्तक्षेप गरेर भने प्रधानमन्त्री नियमित स्वास्थ्य परीक्षणका लागि आउनुभएको हो। उहाँको स्वास्थ्य अवस्थामा सामान्य छ, तर विज्ञप्ति जारी गर्नु अघि नै प्रधानमन्त्रीको रगतबाट पानी फाल्न अल्ट्रा डिटेक्सन गरिसकेको थियो। बिहिबार पनि उनको हेमोडायलिसिस गरिएको छ। यो सामान्य र नियमित प्रक्रिया होइन, तर अस्पताल र निजी चिकित्सकले पेसागत आचार संहिता विपरीत प्रधानमन्त्रीको स्वास्थ्य सूचनालाई खेलवाड बनाइरहेका छन्। अस्पतालले करिब 10 घण्टापछि मात्रै प्रधानमन्त्रीको स्वास्थ्यबारे विज्ञप्ति निकाल्यो। साँझ 7 बजेपछि जारी गरिएको विज्ञप्तिमा पनि सही सूचना भने दिएन। सरकार र उनको सचिवालयले त साँझसम्म पनि प्रधानमन्त्री नियमित स्वास्थ्य परीक्षणका लागि मात्र अस्पताल गएको र सामान्य अवस्थामा रहेको सूचना सम्प्रेषण गरिरहेका थिए। प्रधानमन्त्रीको रगत पानीको मात्रा अत्याधिक देखिएपछि बुधबार दिउँसो अल्ट्रा फिल्ट्रेसन गरिएको थियो। शरीरमा भएको विकार बाहिर निकाल्ने प्रक्रिया अन्तर्गत होमोडायलिसिस अर्थात् डायलिसिस गरिन्छ। यो भनेको शरीरको विकार छान्ने प्रक्रिया नै हो। तर रगतमा विकारको मात्रा अत्याधिक भएमा र तत्कालै उपचार गर्नुपर्ने भएमा अल्ट्रा फिल्ट्रेसन प्रक्रिया अपनाइन्छ। अस्पतालले साँझ निकालेको विज्ञप्तिमा पनि प्रधानमन्त्रीको यो उपचारबारे लुकाइयो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था रहेको र बुधबार राति नै या बिहिबार बिहानसम्म डिस्चार्ज गर्ने विज्ञप्ति उल्लेख थियो। प्रधानमन्त्रीको सचिवालयबाट पनि सोही बेहोराको सूचना सम्प्रेषण गरियो, तर बिहिबार प्रधानमन्त्रीको होमोडायलिसिस समेत गरियो। साँझ मात्रै डिस्चार्ज भएर प्रधानमन्त्री निवास फर्किए। उप प्रधानमन्त्री समेत रहेका नेकपा नेता ईश्वर पोखरेल बुधबार र बिहिबार दुई पटक अस्पताल पुगे। प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्यबारे औपचारिक जानकारी लिए, तैपनि प्रधानमन्त्रीको स्वास्थ्यबारे जनतालाई जानकारी गराउन उनले उचित ठानेनन्, मौन बसे। प्रवक्ता नारायण काजी श्रेष्ठ, स्वास्थ्य स्थायी समिति सदस्य भीम रावल भने बिहिबार अस्पताल पुगे पनि प्रधानमन्त्रीलाई भेट्नै पाएनन्। दिउँसो 3 बजे नेकपा अध्यक्ष प्रचण्ड अस्पताल पुगेका थिए। उनले झन्डै 1 घण्टा अस्पतालमा बिताए। प्रधानमन्त्रीको स्वास्थ्य राम्रो भएको भन्दै उनी बाहिरिएका थिए। मिडियाको दबावका बीच प्रचण्ड अस्पतालले साँझ 5 बजे पत्रकार सम्मेलन गरी औपचारिक जानकारी दिएको हो। औपचारिक जानकारी दिए पनि अस्पतालले नियमित डायलिसिस गर्ने या नगर्ने बारे निर्णय दिन सकेन। प्रधानमन्त्री ओलीलाई बिहिबार राति 8 बजे डिस्चार्ज गरिएको थियो। मृगौला फेल भएका व्यक्तिहरूका लागि दुई विकल्प हुन्छन्, डायलिसिस गर्ने वा मृगौला प्रत्यारोपण गर्ने। प्रधानमन्त्रीको स्वास्थ्यले पनि दुई विकल्प देखाएको चिकित्सकहरूले बताएका छन्। अहिले डायलिसिस नै चिकित्सकको प्राथमिकतामा रहेका छन्। मृगौलाले रगत सफा गर्न नसक्ने भएपछि मेसिनको सहायताले रगतमा भएका फोहोर तत्त्व शरीरलाई चाहिने भन्दा बढी मात्रामा रहेको नुन र पानी बाहिर फालेर रक्तचाप नियन्त्रणमा राख्ने गरिने प्रक्रिया डायलिसिस हो। यो पनि दुई प्रकारको हुन्छ। पहिलो होमोडायलिसिस। होमोडायलिसिस गर्दा रगतमा नलीको माध्यमबाट मेसिनमा पठाइन्छ र शरीर शुद्धिकरण गरेर पुनः नलीकै माध्यमबाट शरीरमा फिर्ता गरिन्छ। बिहिबार प्रधानमन्त्रीको होमोडायलिसिस गरिएको ग्रान्डी अस्पतालले जनाएको छ। दोस्रो पेरिटोनियल डायलिसिस। यस प्रकारको डायलिसिस गर्दा बिरामीको पेटभित्र ग्लुकोज मिसाइएको पिँढी सोलुसन 2 लिटर पानी पाइपको माध्यमबाट पठाइन्छ। यो पानी 4 घन्टासम्म राखेर निकालिन्छ। यो प्रक्रिया एक दिनमा 3 पटकसम्म गर्नुपर्छ। अल्ट्रा फिल्ट्रेसन र होमोडायलिसिस फरक विधि हो। अल्ट्रा फिल्ट्रेसन रगतमा भएको पानी निकाल्ने विधि हो। होमोडायलिसिस भने पानी र अन्य खराब तत्त्व पनि निकाल्ने विधि हो। डायलिसिसमा होमोडायलिसिस र अल्ट्रा फिल्ट्रेसन दुवै गर्न सकिन्छ। त्यसैले सामान्य बुझाइका लागि अल्ट्रा फिल्ट्रेसनमा डायलिसिस पनि भन्न सकिने चिकित्सकहरू बताउँछन्। बुधबार प्रधानमन्त्रीको अल्ट्रा फिल्ट्रेसन मार्फत रगतमा भएको पानी निकालिएको थियो। 12 वर्षअघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्रीको मृगौलाको क्रमशः काम गर्न छाडेपछि गत साउन र भदौमा सिङ्गापुरमा उपचार गरेका थिए। 18 साउनमा सिङ्गापुर गएका प्रधानमन्त्री ओली त्यहाँको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरेर 27 साउनमा फर्किएका थिए। त्यसको 10 दिनपछि 5 भदौमा उनी फेरि सिङ्गापुर गएर प्लाज्मा फेरेसिस गरी स्वदेश फर्किएका थिए। शरीरबाट एन्टिबडिज हटाउन प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस गरिएको थियो। यो प्रक्रियाबाट रगतबाट एन्टिबडिज निकालिन्छ अथवा एन्टिबडिज बन्न नदिने औषधि प्रयोग गरिन्छ। मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्लेका अनुसार प्लाज्मा फेरेसिस समस्याको समाधान होइन, यसले केही समय मात्र काम गर्ने हो, त्यसपछि पुरानै अवस्थामा निम्तिन्छ। अर्थात् मृगौलाको काम गर्ने क्षमतामा क्रमशः ह्रास आउन थाल्छ। उनका अनुसार प्रधानमन्त्रीको पनि त्यही भनाइ हो। अब प्रधानमन्त्रीले मृगौला पुनः प्रत्यारोपण गर्नुपर्ने वा नियमित डायलिसिसमा जानुपर्ने चिकित्सकहरू बताउँछन्। तर ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर पाण्डेले भने सिङ्गापुरमा गरिएको प्लाज्मा फेरेसिसले काम गरे नगरेको कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि प्रधानमन्त्री केपी ओलीले गत साउन र भदौमा सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गराएका थिए। पहिलो पटक 18 साउनमा सिङ्गापुर गएका ओली उपचार गराएर 10 दिनपछि फर्केका थिए। त्यतिखेरै चिकित्सकहरूले थप 2 साता उपचारमा बस्न ओलीलाई सुझाएका थिए, तर उनी चाँडै फलोअपमा आउने भनेर फर्किएका थिए। विमानस्थलमा प्रधानमन्त्री केही बोलेनन्, उनको सल्लाहकार समूह पनि मौन बस्यो। प्रधानमन्त्री 5 भदौमा दोस्रो पटक सिङ्गापुर जानुभन्दा एक साता अघिसम्म पनि मुख्य सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्रीको स्वास्थ्य सामान्य रहेको र नियमित काममा सक्रिय रहेको सूचना सामाजिक सञ्जालमा सम्प्रेषण गरिरहेका थिए। जबकि दोस्रो पटक सिङ्गापुर जाँदा प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस गरिने तय थियो। प्रधानमन्त्रीको स्वास्थ्यबारे सूचना लुकाइएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएपछि प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्य सिंहले 5 भदौमा सिङ्गापुर उड्नु केही घण्टा अघि मात्र विज्ञप्ति निकालेकी थिइन्। साउन 18 देखि 27 सम्मको उपचारका क्रममा मृगौला सम्बन्धी एन्टिबडिजको मात्रा केही बढी देखिन गएको थियो। एन्टिबडिजलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिने उहाँ प्रधानमन्त्री ओली सिङ्गापुर जान लाग्नु भएको हो, विज्ञप्तिमा उल्लेख थियो। अस्पतालबाट विज्ञप्ति जारी भएकै छ। प्रधानमन्त्री अस्पतालमा भर्ना भएपछि उहाँ अस्पतालमा हुनुहुन्छ भने जानकारी पनि दिएकै थियौँ। बिहिबार अस्पतालले पत्रकार सम्मेलन गरेर वास्तविकता ब्रिफिङ गरेको छ। हामीले सबै कुरा म्यानेज गर्ने कोसिस गरेका छौँ। कतिपय कुरा एकैपटकमा विस्तृत भन्नुपर्छ भन्ने पनि हुँदैन। समय लागेपछि पनि भनिएको छ। म पनि प्रेसको सम्पर्कमै छु। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार बिहान 9 बजे धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल लगियो। रगतमा पानीको मात्रा बढी भएर शरीर सुन्निएर ज्वरो समेत आएपछि उनलाई अस्पताल लगिएको थियो। यहाँ उनको खकार, पिसाब लगायतका आवश्यक स्वास्थ्य जाँच गरियो। चिकित्सकका अनुसार क्रेटानिनको मात्रा बढी देखिएको थियो। तत्कालै उपचार गर्नु परेपछि चिकित्सकहरूले अल्ट्रा फिल्ट्रेसनको मार्फतबाट शरीरको पानीको सफा गरेका थिए। प्रधानमन्त्रीको निजी चिकित्सक नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंहको नेतृत्वमा उपचार गरिएको थियो। अस्पतालको 9औं तला सिल गरेर प्रधानमन्त्रीलाई राखिएको चिकित्सकहरूले बताएका थिए। त्यही सीमित सुरक्षाकर्मी र उपचारमा आवश्यक पर्ने चिकित्सकलाई मात्र जान दिएको थियो। डाक्टर दिव्यसिंह शाह, आइसियु विभाग प्रमुख डाक्टर सुभाष आचार्य लगायतका केही मेडिकल अफिसर उपचारमा खटिएको अस्पताल स्रोतले जनाएको थियो। स्रोतका अनुसार स्वास्थ्यबारे सूचना नचुहाउन प्रधानमन्त्री र उनी निकटले नै व्हिप जारी गरेका थिए। उपचारमा संलग्न एक चिकित्सकले बिहिबार दिउँसो पत्रकारसँगको भेटमा भनेका थिए, हामीलाई केही थाहा छैन मात्रै भन्नु भन्ने आदेश छ, त्यसैले उहाँबारे हामीलाई केही थाहा छैन। बिहिबार अस्पताल पुगेका नेकपा नेता भीम रावल र प्रवक्ता नारायणकाजी श्रेष्ठले समेत प्रधानमन्त्रीलाई भेट्न पाएनन्। दिउँसो 3 बजे नेकपा अध्यक्ष प्रचण्ड अस्पताल पुगेका थिए। उनी झन्डै 1 घण्टा अस्पताल बिताए। प्रधानमन्त्रीको स्वास्थ्य राम्रो भएको भन्दै उनी बाहिरिएका थिए। मिडियाको दबावका बीच अस्पतालले साँझ 5 बजे पत्रकार सम्मेलन गरी औपचारिक जानकारी दिएको हो। औपचारिक जानकारी दिए पनि अस्पतालले नियमित डायलिसिस गर्ने या नगर्ने बारे निर्णय दिन भने सकेको छैन।